सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। कोषले सामाजिक सुरक्षा ऐन 2074 बमोजिम कार्य गर्दै आएको छ। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक हक सुनिश्चित गर्नु तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने उद्देश्यका साथ कोषले कार्य गरिरहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउन सक्ने व्यवस्था भए बमोजिम कोषले कार्य गरिरहेको छ। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराउन रोजगारदाता तथा श्रमिकको सूचीकरण गर्ने, योगदान रकम सङ्कलन गर्ने, कोषमा जम्मा भएको रकम परिचालन गर्ने, सुविधा योजनाहरूको दाबी भुक्तानी व्यवस्थापन गर्ने लगायतका कार्यहरू गर्दै आएको छ। सामाजिक सुरक्षा कोषले हाल सञ्चालन गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कोषका कार्यकारी निर्देशक कपिलमणि ज्ञवाली।
सामाजिक सुरक्षा कोषले यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन गर्छ सामाजिक सुरक्षा कोषले र त्यो अन्तर्गत चाहिँ हरेक महिना कोषमा योगदान गर्नुपर्छ आधारभूत पारिश्रमिकको 31%ले हुन आउने रकम र त्यो रकमबाट चाहिँ कोषले चारवटा स्किमहरू सञ्चालनमा ल्याएको छ। औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा योजना भनेको 1 नम्बरको स्किम हो। 2 नम्बरको स्किममा दुर्घटना र अशक्तता सुरक्षा योजना छ। 3 नम्बरको स्किम भनेको आश्रित परिवार सुरक्षा योजना छ र 4 नम्बरको स्किम भनेको वृद्धावस्था सुरक्षा योजना भनेर छ। औषधि उपचार 1 नम्बरको स्किम औषधि उपचारमा 1 लाखसम्मको औषधि उपचारको व्यवस्था छ। त्यसमा मेटर्निटीलाई पनि कभर गर्छ यसले। भने दुर्घटना तथा अशक्ततामा एउटा अफिसको कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च कोषले बियर गर्छ। त्योभन्दा बाहिरको चाहिँ उपचारमा 7 लाख रुपियाँसम्मको दुर्घटना भएको छ भने 7 लाख रुपियाँसम्मको चाहिँ यसले बियर गर्छ। आश्रित परिवार अन्तर्गत कथम कदाचित यहाँ योगदान गर्ने श्रमिकको मृत्यु हुन गयो भने उहाँको आश्रित परिवारले र सन्ततिले पेन्सन र शैक्षिक वृत्ति पाउने व्यवस्था छ भने वृद्धावस्था सुरक्षा योजनाको रकम यहाँ जुन जम्मा भएको हुन्छ 28.33, त्यसबाट चाहिँ उपदान र निवृत्तिभरणको व्यवस्था गरिएको छ।
कोषमा सूचीकृत भएका श्रमिकहरूले रकम जम्मा गर्ने तरिका, सूचीकृतको हालसम्मको अवस्था र कोषबाट उपलब्ध हुने सेवा सुविधाका सम्बन्धमा जानकारी दिनुहुँदै सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि ज्ञवाली।
पैसा जम्मा गर्ने कुराहरू, इनरोल गर्नेदेखि सबै कुराहरू अनलाइन छन्। यहाँ जम्मा गर्ने प्रतिष्ठानहरू जम्मा यो अनलाइन हाम्रो वेबसाइटमा गएर हाम्रो सिस्टममा लिङ्क गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ इनरोल गर्नुहुन्छ उहाँहरूले। त्यो गरिसकेपछि हरेक महिना यहाँ पैसा जम्मा गर्नुपर्छ नियमित रूपमा। त्यो जम्मा गर्नलाई पनि हाम्रो सिस्टममा एक्सेस छ अनलाइनबाट र उहाँहरूले चाहिँ त्यो तलब खुवाइसकेपछि त्यो बेसिक स्यालेरीको 31% हाम्रो सिस्टममा इन्ट्री गर्नुहुन्छ। त्यसले हाम्रो सिस्टमले चाहिँ अटोमेटिक अघि मैले भने चारवटा स्किमहरूमा चाहिँ ब्रेक गरिदिन्छ र त्यो जुन भाउचर निस्किन्छ त्यहाँबाट त्यो निस्केको भाउचर चाहिँ कनेक्ट आइपिएसको थ्रु आफैले डिपोजिट गर्नु पनि सक्नुहुन्छ ब्याङ्कमा र ब्याङ्कको काउन्टरमा गएर जम्मा गऱ्यो भने पनि यसको चाहिँ ब्याङ्कले हाम्रो सिस्टम हाम्रो एकाउन्टमा डिपोजिट गरिदिन्छ र उहाँहरूको यो सामाजिक सुरक्षा कोषमा भएको सिस्टममा डिपोजिट हुन्छ त्यहाँबाट। र यो स्किमको पेमेन्टहरूको पनि जुन चारवटा स्किम छ त्यो स्किमहरूको पनि हामी भुक्तानी अनलाइन गर्छौँ। तर त्यो औषधि उपचारहरूको जुन बिलहरू छ त्यो बिलहरू चाहिँ योगदानकर्ताले कोषमा इमेल पठाउनुहुन्छ र त्यो मेलको आधारमा चाहिँ हाम्रो डक्टर सहितको टिम छ, मेडिकल डक्टर, त्यो टिमले भेरिफाई गरिसकेपछि उहाँले पाउने रकम चाहिँ उहाँहरूको ब्याङ्क खातामा डिपोजिट गरिदिने व्यवस्था छ।
सामाजिक सुरक्षा कोषमा हाल सूचीकृत हुने श्रमिकहरूको सङ्ख्या दिनानुदिन बढिरहेको बताउँदै समग्र सामाजिक सुरक्षा कोष र कोषबाट सञ्चालित सामाजिक सुरक्षा योजनाको सम्बन्धमा जानकारी दिनुहुँदै कोषका सहप्रवक्ता रोहित रेग्मी।
खासमा सामाजिक सुरक्षा कोष बुझ्दै गर्दा हामीले संविधानसम्म पुग्नुपर्ने अवस्था आउँछ। नेपालको संविधान 2072 ले धारा 34 मा श्रम सम्बन्धी हकको व्यवस्था गर्यो। त्यही श्रम सम्बन्धी हक अन्तर्गत सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्ने कुरा संवैधानिक हकको रूपमा स्थापित गरेका कारणले गर्दा त्यसैको कार्यान्वयन गर्न सामाजिक सुरक्षा कोष स्थापना भएको। सम्माननीय प्रधानमन्त्रीज्यूबाट 2075 साल मङ्सिर 11 गते शुभारम्भ भएको यो कोष चाहिँ 2076 साउन 1 गतेदेखि फङ्सनमा छ र खासमा श्रमिकहरूको सामाजिक सुरक्षाको हकलाई चाहिँ स्थापित गर्नका लागि विभिन्न स्किमहरू मार्फत सामाजिक सुरक्षा कोषले चाहिँ श्रमिकहरूलाई चाहिँ आफ्ना अधिकारहरू, आफ्ना हकहरू पुरा गर्ने गरी चाहिँ अगाडि बढाएको छ। हाम्रो पछिल्लो लेटेस्ट डाटाको हिसाबले हेर्ने हो भने कोषमा करिब 2,08,000 श्रमिकहरू सूचीकरण भइसक्नु भएको छ र त्यसमा चाहिँ रोजगारदाताहरू पनि करिब 14,000 जतिको सङ्ख्यामा सामाजिक सुरक्षा कोषमा सूचीकरण भइसक्नु भएको छ। यो हिसाबले रोजगारदाता र श्रमिकहरूको उल्लेख्य सहभागिता पछिल्लो चरणमा बढ्दै गएको पनि देखिन्छ। यो सामाजिक सुरक्षाप्रति जुन यो कोभिडको बेला यो पेन्डामिकको सिचुएसनमा पनि सामाजिक सुरक्षा कोषले आफ्ना स्किमहरूलाई चाहिँ अझ कन्ट्रिब्युटर फ्रेन्डली बनाएर कार्यविधि समेत लिएर आएको छ। त्यो हिसाबले पनि अलि बढी आकर्षण बढेको छ। पछिल्लो चरणमा चाहिँ एकदमै ठुलो सङ्ख्यामा बढिरहेको छ।
औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत कोषमा आबद्ध श्रमिकहरूमध्ये 2558 जनाले कोषबाट सुविधा लिएका छन्। दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत 109 जना कोषमा आबद्ध श्रमिकहरूले दुर्घटना हुँदा कोषबाट उपचार सुविधा लिएका छन्। कोषमा आश्रित परिवार सुरक्षा योजना अन्तर्गत हालसम्म 25 जना श्रमिकको मृत्यु भएको छ भने उनका परिवारले मासिक रूपमा कोषबाट पेन्सन सुविधा लिइरहेको कोषले जनाएको छ। 2076 श्रावण 1 गतेबाट पूर्ण रूपमा सञ्चालनमा आएको सामाजिक सुरक्षा कोषले हालसम्म 5 अर्ब 77 करोड भन्दा बढी योगदान रकम सङ्कलन गरिसकेको छ भने कोषबाट प्रदान गरिने चारवटा योजना अन्तर्गत हालसम्म कुल 9 करोड 16 लाख रुपियाँ सम्बन्धित श्रमिक र श्रमिकको परिवारलाई भुक्तानी गरिसकिएको छ। कोषबाट सञ्चालित कार्यक्रमहरू सूचीकृत भएका श्रमिकहरू लगायत कोषमा सूचीकृत भएपछि श्रमिकहरूले के कस्ता सेवा सुविधाहरू प्राप्त गर्न सक्ने व्यवस्था छ त भनी हामीले कोषका सहप्रवक्ता रोहित रेग्मीलाई सोधेका छौँ।
सरस्वती भन्नुपर्दा सामाजिक सुरक्षा कोषले चाहिँ सर्वकालिक सामाजिक सुरक्षाको पाटोलाई हेर्छ। एउटा श्रमिक सामाजिक सुरक्षा कोषमा इनरोल भइसकेपछि रेगुलर कन्ट्रिब्युसन गर्दै गर्दा चाहिँ उसको ड्युरिङ the जबका बेला उसलाई पर्ने चाहिँ विभिन्न बिरामी हुने, दुर्घटना हुने अर्थात् चाहिँ उसको कुनै डेथ भयो भने पनि उसको पारिवारिक रूपमा चाहिँ रेगुलर इन्कमको ग्यारेन्टी सामाजिक सुरक्षा कोषले गर्छ। भनौँ यसभित्र हामीले 1 लाखसम्मको औषधि उपचार श्रमिकको गर्छौँ। दुर्घटना भयो भने कामका सिलसिला हुने दुर्घटनाको सबै उपचार गर्छौँ सामाजिक सुरक्षा कोषको तर्फबाट। यदि अन्य खालको दुर्घटना छ भने पनि 7 लाखसम्मको उपचार हुन्छ। पर्मानेन्ट डिजेबल भयो भने लाइफ टाइम उसले चाहिँ पेन्सन पाउँछ सामाजिक सुरक्षा कोषबाट। केही गरी त्यो श्रमिकको चाहिँ डेथ भयो भने उसको परिवारले चाहिँ स्पाउसले 60% र बच्चाले 40% गरेर 100% रकम नै उसको परिवारमा मासिक रूपमा जाने अवस्था बन्छ। तर त्यो आफ्टर जब पनि एउटा निश्चित समयपछि मान्छेको काम गर्न सक्दैन, 60 वर्षको उमेरपछि काम गर्न नसक्ने अवस्था हुन्छ भन्ने एजम्सनको आधारमा हेर्ने हो भने आफ्टर 60 चाहिँ उसको कन्ट्रिब्युसनको बेसमा रहेर हामीले लाइफ टाइम पेन्सन प्रोभाइड गर्छौँ। यसरी मान्छे श्रमिक सामाजिक सुरक्षा कोषमा इनरोल भइसकेपछि उसको जीवन पर्यन्त सामाजिक सुरक्षा कोषले चाहिँ उसका आर्थिक असहजताहरूलाई चाहिँ हेर्ने प्रयास गरेको छ।
सरकारको उच्च प्राथमिकतामा सामाजिक सुरक्षा कोष रहने गरेको छ। भर्खरै मात्र सार्वजनिक भएको आर्थिक अध्यादेशमा समेत 2078 जेठ र असार महिनाको रोजगारदाता र श्रमिकको तर्फबाट जम्मा गर्नुपर्ने सबै रकम सरकारले बेहोर्ने कुरा उद्घोष भएको छ। गत साल समेत सरकारले 4 महिनाको लकडाउन अवधिको योगदान रकम जम्मा गरिदिएको थियो, जसका कारण पछिल्लो समयमा कोषप्रतिको विश्वसनीयता र आकर्षण बढ्दै गएको छ। सबै श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराई उनीहरूको आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने, सर्वव्यापी सामाजिक सुरक्षाको अवधारणालाई मूर्त रूप दिने तथा योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक हकलाई सुनिश्चित गर्ने लगायतका कार्यहरू सामाजिक सुरक्षा कोषले गरिरहेको र आगामी दिनमा कोषका कार्यक्रमहरूलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिने कोषका कार्यकारी निर्देशक कपिल मणि ग्यावलीले बताउनु भएको छ।
औपचारिक क्षेत्रको श्रमिकहरू कोषमा आबद्ध भइरहेको अवस्था हो भनेको चाहिँ कहीँ न कहीँ यो प्रतिष्ठान फर्म दर्ता गरेर कारोबार सञ्चालन गरेको र श्रमिक कर्मचारीहरू भएको प्रतिष्ठानहरू दर्ता गर्ने भनेपछि निजी सङ्गठित क्षेत्रहरू अहिले यसमा आबद्ध भएको स्थिति हो। र अब ल्याउने भनेको यहाँले भने जस्तो चाहिँ यो स्वरोजगारमा रहेकाहरू र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि आबद्ध गर्ने गरी चाहिँ हामीले वर्कआउट गरिरहेको छौँ। अहिले कोषमा आबद्ध हुनेहरूको निम्ति 78 असार मसान्तसम्मको कोषमा सूचीकृत भएर योगदान गर्नेहरूको सन्दर्भमा कोषले यो जागिर छोड्ने बित्तिकै सबै रकम निकाल्न पाउने एउटा विशेष आकर्षण सुविधाहरू व्यवस्था गरेको छ। त्यसको साथसाथै चाहिँ नेपाल सरकारले 78 जेठ र आषाढ महिनाको योगदान 31% योगदान रकम नै सरकारले योगदान गरिदिने भनेको हुँदाखेरि जो आउन बाँकी हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोषमा जति सक्दो छिटो सूचीकृत हुने र अगाडि यो योगदान गर्न अनुरोध गर्छु। त्यसको साथसाथै चाहिँ सामाजिक सुरक्षा कोषले यो सामाजिक सुरक्षा योजनाका सन्दर्भमा जुमको माध्यमबाट चाहिँ हरेक हप्ता मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेपछि क्लासहरू सञ्चालन गरिरहेका छ जुममा, र त्यसको लिङ्कहरू चाहिँ फेसबुक पेजमा, कोषको फेसबुक पेजमा उपलब्ध छ। सोसियल सेक्युरिटीको बारेमा जान्न बुझ्न चाहनेहरूले चाहिँ यो जुन क्लासेसहरू छन् ती क्लासहरूमा सहभागी भएर सामाजिक सुरक्षा कोषको बारेमा जानकारी लिनुहुन म अनुरोध गर्छु।